गणेश शारदा राम दुर्गादित्य महेश्वर गुरु पिता नमस्कारम चित्रगुप्त नमस्तुते। नमस्कार। भारद्वाज ज्योतिष परामर्शको आध्यात्मिक सेवामा यहाँहरूलाई स्वागत गर्दै म ज्योतिष रामप्रसाद सिटौला यस नयाँ वर्ष 2077 को वार्षिक राशिफल लिएर उपस्थित भएको छु। मेष राशि। मेष राशिलाई 2070 सालको पूर्वार्धका महिनाहरूमा अत्यन्तै उत्साहप्रद रूपमा लिन सकिन्छ। नयाँ डिजाइन, फेसन, तडक भडक, उत्ताउलोपनतर्फ आकर्षित भई विपरीत लिङ्गीप्रति मन आकर्षित हुँदै जानेछ। यदा कदा प्रेममा धोका खाइएला, बेलैमा विचार पुर्याउनु पर्नेछ। वाणी तथा आत्माबलको जोडले रोजगारीका क्षेत्रमा उत्कृष्ट अवसर पाइनेछ। अध्ययनको क्षेत्रमा केही विलम्ब भए तापनि सन्तोषजनक परिणाम हात लाग्नेछ। चासो नभएका विषयप्रति जिज्ञासा लिँदा अनावश्यक मानसिक पीडा उत्पन्न गराउन सक्छ। पारिवारिक तथा सामाजिक जिम्मेवारपनमा खर्च बढे तापनि आफ्नो दृढतापूर्वक निर्णयले आर्थिक गतिविधिलाई उचाइमा नै पुर्याउनेछ। कर्म र भाग्यमा शनिको प्रभावले विविध प्रतियोगितामा प्रभाव जमाउन सुस्तीपन, ढिलापन र आलस्यपन देखा पर्न सक्छ। विलम्बपनलाई नकार्दा नै उचाइमा पुगिनेछ। आफूभित्रको भावना सत्कर्मको तुलनामा तमोगुणी कर्मलाई प्राथमिकता दिँदा सोही मुताबिक मन ढल्किने सम्भावना छ। आत्मसम्मानलाई चोट पुर्याउने प्रति तुरुन्त बदला लिन खोजिनेछ। आफूभित्र भएको ऊर्जा र क्षमतालाई विविध अवसरले स्वागत गर्नेछन्। यो वर्ष तपाईको राशिमाथि सूर्यको प्रत्यक्ष शुभ प्रभावले गर्दा प्राकृतिक आहार विहारलाई अवलम्बन गरी द्रुत गतिमा भूमि सम्बन्धी ठोस योजना ल्याउन सके मुनाफा मात्र नभई ठुलै सफलता हात लाग्न सक्छ। अन्य महिनाको तुलनामा मङ्सिर र चैत महिनामा आम्दानीको मात्रा घट्न सक्छ। गतिला कार्य नगर्नु नै आफ्नो हितमा हुनेछ। कृषि क्षेत्रमा गरिएका लगानी खेर जाने छैन। केही ढिला भए तापनि कामले गति लिनेछ। यदि तपाईको जन्म मङ्सिर महिनामा भएको छ भने हरेक काम गर्दा संयमता र स्वास्थ्यप्रति हेक्का राख्नुपर्नेछ। हनुमानको पूजा गरी मुगा धारण गर्न सके थप लाभ मिल्नेछ। यदि तपाईको जन्म मार्च 21 देखि अप्रिल 20 को बीचमा भएको छ भने उमेरको 28 वर्ष उपरान्त अहो भाग्य अवश्य प्राप्त होला। दर्शकवृन्द, अर्को एपिसोडमा वृष राशिको वार्षिक राशिफल लिएर पुनः उपस्थित हुनेछु। नमस्कार। धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते ग्राह, धर्मेण हन्यते शत्रु, यतो धर्म ततो जय।